नमस्कार, कार्यक्रम हाम्रो संग्रहालयमा हार्दिक स्वागत छ। म विदुर खवास। कार्यक्रम हाम्रो संग्रहालय धनकुटामा रहेको प्रदेश संग्रहालयको सहकार्यमा खबरपालिका मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम हो। यो कार्यक्रम धनकुटाबाट प्रसारणमा रहेको रेडियो खबरपालिका, रेडियो खबरपालिकाको अफिसियल फेसबुक पेज khabarpalikanews.com तथा खबरपालिका न्युज युट्युब च्यानलबाट प्रसारण हुन्छ। यो कार्यक्रम प्रदेश संग्रहालयको विषयमा जानकारी गराउने एकमात्र कार्यक्रम हो। यो संग्रहालय पूर्वका लोपोन्मुख जात जातिका कला, संस्कृति र उनीहरूले प्रयोग गर्ने गरेको सामग्रीलाई संग्रह गरिराख्ने उद्देश्यले 2039 सालमा धनकुटामा स्थापना गरिएको हो। नेपालका लोपोन्मुख जात जातिका कला र संस्कृतिलाई बचाइराख्ने उद्देश्यका साथ निर्माण गरिएको यो संग्रहालयलाई पछिल्लो समयमा कार्यालयको व्यवस्थापन तथा ब्युटिफिकेसन गर्ने काम पनि भइरहेको कार्यालयले जनाएको छ। आउनुहोस्, अब म तपाईलाई यो संग्रहालयको विषयमा जानकारी दिन्छु।
यो संग्रहालय पूर्वका लोपोन्मुख जात जातिका कला, संस्कृति र उनीहरूले प्रयोग गर्ने गरेको सामग्रीलाई संग्रह गरी राख्ने उद्देश्यले 2039 सालमा धनकुटामा स्थापना गरिएको हो। नेपालका लोपोन्मुख जात जातिको कला संस्कृति बचाइराख्ने उद्देश्यका साथ निर्माण गरिएको यो संग्रहालयमा आठ पहरिया राईको बिनायो, धिमालले बजाउने तुन्जाई, मेचेको दोत्रा बाजा जस्ता लोप हुन लागेका सयौं थरीका बाजागाजा सजाएर राखिएको छ। त्यस्तै मेचे जातिको संस्कृति झल्कने माटाका मूर्तिहरू, शेर्पा, आठपहरिया, राई, लिम्बू तथा लेप्चाहरूको संस्कृति झल्कने सामग्री, धिमाल, राजवंशी, लिम्बू, थारू, झागड, शेर्पा, सतार लगायतका जातिले प्रयोग गर्ने जातीय हात हतियारहरू लगायतका सामग्रीहरू संग्रहित छन्। संग्रहालयमा 600 भन्दा बढी लोपोन्मुख सामग्रीहरू संग्रहित गरेर राखिएको छ।
धनकुटा सदरमुकाममा रहेको प्रदेश संग्रहालयमा चलन चल्तीबाट हराउँदै गएका पुरातात्विक सामग्रीको संग्रहले पुरानो आदिवासी संस्कृतिलाई जीवन्त बनाएको छ। यसले पूर्वमा रहेका सीमान्तकृत, अल्पसंख्यक, लोपोन्मुख आदिवासी संस्कार र संस्कृतिको झल्को दिन्छ। आदिवासीले जन्म र मृत्यु संस्कारमा प्रयोग गर्ने सामग्री पनि संग्रहालयमा छन्।
सङ्ग्रहालयको विशेषता चाहिँ के हो भने जातीय पहिचानहरूको लागि चाहिँ जातीय सङ्ग्रहालय खोलिएको छ होइन। यसको खास विशेषता चाहिँ यो प्रदेशमा 14वटा जिल्लामा रहेका पूर्वको 1 नम्बर क्षेत्रको प्रदेश नम्बर 1 को प्रदेश सङ्ग्रहालय स्थापना गरिएको छ। यो चाहिँ पहिला क्षेत्रीय सङ्ग्रहालयको रूपमा स्थापना भएको थियो र अहिले भर्खरै प्रदेश सङ्ग्रहालयको नाममा परिवर्तन भएको छ र यसले पूर्वमा भएका 14वटा जिल्लामा भएका विभिन्न जात जाति तथा लोपोन्मुख आदिवासी जनजातिहरूको संस्कृति झल्काउने किसिमका वस्तुहरू सङ्कलन गरेर प्रदर्शनमा राखिएका छन्। सुरक्षाको व्यवस्था हामीले सेन्ट्री पोस्ट भनौँ, गार्ड हाउस बनाउँदैथ्यौँ, त्यो क्रमागत रूपमा भर्खर बनिसकेको छ र यसलाई चाहिँ गत आवामै चाहिँ उद्घाटन गर्नुपर्ने कार्यक्रम राखिएकोले गत आवामा हामीले उद्घाटन गऱ्यौँ र सुरक्षाको लागि अहिले पुरातत्व विभागलाई सोद्धाखेरि पुरातत्व विभागले प्रदेशमा गएको हुनाले प्रदेशको सामाजिक विकास मन्त्रालयमा समन्वय गरेर सुरक्षाको व्यवस्था मिलाउनु भन्ने चाहिँ त्यहाँको महानिर्देशकज्यूले भन्नुभएकोले अब चाँडै नै हामी सुरक्षाको लागि पत्रचार गर्नेछौँ सामाजिक विकास मन्त्रालय 1 नम्बर प्रदेशलाई र सुरक्षा व्यवस्था तत्कालै हुनेछ भन्ने व्यवस्था छ। र अहिले हामी यही सिसी क्यामेराकै भरमा सुरक्षाको निम्ति यो सिसी क्यामेराको भरमा हामीले चलाइराखेका छौँ। अझै पनि यहाँ पूर्वमा भनौँ यो क्षेत्रमा किसान जातिहरू भए अन्य अरू जातिहरूको पनि हामीले वेशभूषाहरू सङ्कलन गर्नुपर्नेछ र त्यसको लागि चाहिँ प्राप्त कक्षहरू भनौँ न ग्यालरी कक्षहरू आवश्यकता छ र धेरै सामानहरू हामीले चाहिँ भनौँ ग्रुप ग्रुप धेरै धेरै एउटै सोकेसमा धेरै सामानहरू अटाएर प्रदर्शन गरिएको छ र यसलाई त्यही सामानहरूलाई अलिक खुकुलो पारेर प्रदर्शन गर्ने हो भने हामीलाई स्पेसहरू चाहिन्छ र तत्काल हामीलाई माथिल्लो तला थपेर एउटा कक्ष बनाउन पाए त्यसलाई पनि हामी सामानहरू चाहिँ प्राप्त मात्रामा पुर्याउन सक्छौँ भन्ने आशा छ।
पछिल्लो समयमा यस संग्रहालयमा ब्युटिफिकेसनको काम पनि भइरहेको छ, जस अन्तर्गत विभिन्न जात जातिका डमीहरूको निर्माण गर्ने तथा कार्यालय परिसरमा फूलबारी र विभिन्न आकृतिहरू बनाउने काम भइरहेको छ।
दर्शकवृन्द, कार्यक्रम हाम्रो संग्रहालय तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम हाम्रो संग्रहालयको समय अब सकिएको छ। कार्यक्रम उत्पादनका सम्पूर्ण सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। तपाईको बाँकी दिन शुभ रहोस्। नमस्कार।